डाक्टर गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यो जेनजीको आन्दोलन, त्यो विध्वंस, सेनाको टेकओभर पछि अब निकास के भनेर जनता अनमलमा छन् होइन, यो जो अलमल देखिराखेको छ नि, यसलाई निकास दिने बाटो के देख्नु भएको छ सर तपाईँले?
तपाईँले उठाएको प्रश्नमा जेनजीको मोमेन्ट स्वाभाविक थियो, किनभने नेपालमा रोजगारी छैन, वर्षौँदेखि रोजगारी युवाहरूले रोजगारी खोजिरहेका छन्, तर सरकारले रोजगारी क्रिएट गर्ने अवस्था सिर्जना गरेन। गरिबी बढेर गएको छ, होइन, महँगी बढेर गएको छ। सुशासन कहिले नेपालमा आउन सकेन। जनताले प्रशासनिक क्षेत्रबाट पाउने दुःख पहिलाको भन्दा बढेर गयो, होइन। इभन ड्राइभिङ लाइसेन्स लिनसम्म लाइनमा बस्नुपर्नेदेखि लिएर नपाउनेसम्मका अवस्था रहे। सबै क्षेत्र अस्तव्यस्त रह्यो। त्यसले गर्दाखेरि यो जेनजीले एउटा सुशासनको लागि फाइट गरेको हो, जेनजीले इकोनोमिक ट्रान्सफर्मेसनको लागि फाइट गरेको हो, इम्प्लोइमेन्टको लागि फाइट गरेको हो। त्यसैले यो स्वाभाविक थियो। अब स्वाभाविक किसिमले जानुपर्ने ठाउँमा अब सरकारले निर्मम तरिकाले ताकी ताकी गोली चलाउने काम गर्यो र आम हत्या, मास मर्डर गर्ने काम गर्यो। स्वाभाविक रूपमा सरकार ढल्यो। सरकार मात्रै ढलेन, सरकारमा बस्ने पार्टीका नेताहरूको भागाभाग भयो, घरहरू जले, सम्पत्ति ध्वस्त भयो। त्यति मात्रै भएन, प्राइभेट सेक्टरका ठुल्ठुला इमारतहरू ढले, उद्योगहरूमा आगो लगाइयो, अदालतमा आगो लागेको छ, संसद भवनमा आगो लागेको छ, राष्ट्रपति कार्यालय आगो लागेको छ, होइन, अदालतमा आगो लागेको छ, तपाईँको विभिन्न संवैधानिक निकायहरू जलेर ध्वस्त भएका छन्। स्थिति यस्तो छ। यो स्थितिको कारणले सरकारले रिजाइन गर्यो र सरकार आज सेनाको नियन्त्रणमा छ। यस्तो अवस्थामा अब हामीले जेनजीको मोमेन्ट, जसले मोमेन्टको घोषणा गर्यो, रिभोल्युसनको घोषणा गर्यो, होइन, 12-15 घन्टाको रिभोल्युसनले जुन परिवर्तन ल्याएको छ त्यो परिवर्तनको जस र अपजस दुइटै जेनजीलाई जान्छ। त्यसैले मैले के देखेको छु भने प्रष्ट रूपमा ठिक काम गरे नि जेनजीले गर्यो, बेठिक गरे नि जेनजीले गर्यो। त्यसैले यसको क्रेडिट जेनजीलाई जान्छ, होइन। जेनजीले भने अनुसारको अब सरकार निर्माण हुनुपर्छ र त्यो सरकारले प्रधानमन्त्री नियुक्त हुन्छ र त्यो प्रधानमन्त्रीले सरकार क्याबिनेट फर्मेसन गर्छ र आवश्यक संविधान संशोधन गर्दै यसले निर्वाचन गराउँछ। अहिलेको निकास त्यही हो, बेसिक रूपमा गर्ने काम यही हो। यो बाहेक जिउँदै मान्छे जलाइएको छ, प्राइभेट सङ्घ संस्थाका घरहरूमा आगो लगाइएको छ, उद्योगहरू बालिएको छ। यो धन्दामा संलग्न को को हुन् तिनको छानबिन गर्न छानबिन समिति पनि बन्नुपर्छ, होइन। ताकि ताकि गोली हानिएको छ, यसको छानबिन हुनुपर्छ, यसको लागि छानबिन समिति बन्नुपर्छ। गाडीहरू चलेका छैनन्, यातायातको सुविधा अझ, होइन, उपलब्ध भएको छैन। कर्फ्यू हटे पनि व्यवसायीहरूले यातायात चलाउन सकेका छैनन्। त्यो यातायात के कारणले खुलेन, यातायात व्यवसायीहरूसँग अविलम्ब छलफल गरेर जनताको मोमेन्टको राइटलाई अक्षुण्ण राख्नु छ। स्कुल कलेजहरू बन्द छन्, तिनलाई सञ्चालनमा ल्याउनु छ। त्यसैले अस्पतालहरूमा गरिबहरूको पहुँच अस्पतालमा पुर्याउनु छ। यी कामहरू यो अन्तरिम सरकारले गर्नुपर्छ र यसले छिटोभन्दा छिटो सबैको सहभागितामा नयाँ निर्वाचन गरेर सत्ता नयाँ पार्लियामेन्ट गठन गर्ने र नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्नु नै अहिलेको मैले देखेको मुख्य कार्यभार यही हो।
जस्तो पुराना दलहरू पनि सिद्धिएका छैनन्, मान्नुहुन्छ तपाईँ?
होइन, सिद्धिँदैनन् नि। राजनीति परिवर्तन हुँदैमा एउटा शक्ति स्थापित भइसकेको शक्ति त्यो सिद्धिँदैन। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। राणा शासन गयो तर राणाहरू सिद्धिए त? राणाको कल्चर सकियो त? सकिएन नि। पञ्चायती व्यवस्था गयो, पञ्चहरू सकिएनन् नि। अहिले पनि राप्रपा नामको पञ्चहरूको पार्टी त छ त, एक्जिस्ट गरिराखेको छ त, होइन? हो, त्यसै गरिकन काङ्ग्रेस, एमाले, माओवादी पनि पुरानो व्यवस्थाका संस्थापक हुन्। ती कुनै न कुनै रूपमा तिनको एक्जिस्टेन्स रहन्छ।
संसद विघटन भएको छैन, नयाँ प्रधानमन्त्री चयन गर्ने कुराहरू आइरहेको छ, होइन? जेनजी समूहहरूलाई सेनाले चाहिँ वार्ताको लागि बोलाइरहेको छ।
प्रधानमन्त्री छान्न बोलाएको हो कि के कुरा हो तिमीहरूको भनेर अब प्रधान सेनापतिले सुन्न बोलाएको हुन्।
होइन, अब म तपाईँको कुरा बुझेँ मैले ध्रुवजी। म के भन्छु भने प्रधान सेनापतिले अब लिङ्गरिङ गर्न मिल्दैन, राष्ट्रपतिले अब लिङ्गरिङ विभिन्न बहानामा अब लिङ्गरिङ गर्न मिल्दैन, किनकि यो जेनजीको रिभोल्युसन हो। यो रिभोल्युसनबाट स्थापना भएको सरकारले फोर्सफुल्ली राजीनामा गरेको, यसका काङ्ग्रेस र एमालेका नेताहरूका घर जलेको छ, उनीहरूले नियन्त्रण गर्न सकेका छैनन्, तिनका कार्यकर्ताहरू हात उठाएर भागेका हुन्, तिनलाई संरक्षण गर्न बनेको सेना र पुलिस हात उठाएर होइन टाङ मुनि पुच्छर हालेर दुम लुकाएर भागेको हो। त्यसैले यस्तो अवस्थामा जेनजीले जे जे भन्छ त्यो मान्नु सिवाय राष्ट्रपतिलाई, प्रधान सेनापतिलाई अथवा पुलिसको चिफलाई अथवा अदालतलाई, सर्वोच्च अदालतलाई अथवा ब्युरोक्रेसीलाई अर्थात् कुनै एउटा व्यवसायीलाई अर्थात् अन्य कुनैलाई अर्को कुनै विकल्प छैन। अहिले जेनजी विकल्पहीन विकल्प हो नेपालको लागि। उसले जे भन्छ, जे प्रस्ताव राख्छ, उसको प्रस्ताव अनुसार उसको रोड म्यापमा नेपाल हिँड्नुपर्छ, अर्को कुनै विकल्प छैन। र तपाईँले भनेको यो अल्मल्याउनु हो कि सुन्न हो? सुन्न त सुनिसकेको छ त संसारले जेनजीको माग के हो भनेर। जेनजीलाई अब सरकार बनाउने अफर हो, सरकार निर्माण गर्ने, उसले समर्थन गरेको प्रधानमन्त्री फरवर्ड भइसकेको छ, सुशीला कार्कीजीलाई प्रस्ताव गरेको छ। र मैले यो सुशीला कार्कीजीको जुन नाम प्रस्ताव भएको छ जेनजीबाट, त्यो अत्यन्तै मेच्योर निर्णय भनेर मानेको छु। जेनजीको तर्फबाट यो चौथो निर्णय हो। एउटा आन्दोलन घोषणा पहिलो निर्णय थियो, आन्दोलनको प्रिपेरेसन उहाँहरूले आन्तरिक रूपमा गर्नुभयो, आन्दोलनको घोषणा गर्नुभयो, त्यो सही थियो। आन्दोलन निचोडमा पुग्यो, त्यो पनि सही हो। आन्दोलनलाई होल्ड गर्नुभयो, अब घर फर्क्यौँ साथी हो भन्नुभयो, त्यो पनि मेच्युरिटी थियो। र यो चौथो निर्णय जो सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा अन्तरिम सरकारको होइन प्रमुख प्रधानमन्त्रीको रूपमा जो उहाँहरूले फरवर्ड गर्नुभएको छ, यो अत्यन्तै सुझबुझपूर्ण र मेच्योर डिसिजन मैले देखेको छु। त्यसैले यस्तै डिसिजन गर्दै जाने हो भने नेपाल ट्रान्सफर्मेसनको एउटा दोसाँधमा, एउटा पोइन्टमा उसले आफ्नो जर्नीलाई स्टार्ट गरेको मैले महसुस गरेको छु अहिले।
अब जस्तो यसमा पुरानो पार्टीहरूको सल्लाह सुझाव, किन भनेपछि सर्वपक्षीय कुरा होस् भन्ने जनताको चाहना, त्यसले स्थिरता ननिप्याओस् भन्ने होइन, त्यो अस्थिरता ननिप्याओस् भन्ने कुरालाई जोड दिएर हेर्दा राजालाई पनि जोड्नुपर्छ भन्ने कुराहरू पनि सुनिन थालेको छ कि यो जायज कुरा हो यो यति बेला?
होइन, यो त राजाको त यो स्वाठहरूले गर्ने कुरा हेर्नुहोस्, बकनफुसे कुरा हो राजाको विषयमा, किनभने यो अलरेडी नेपालको हिस्ट्री भइसकेको विषय हो होइन। यो रिग्रेसिभ फोर्स अब नेपालमा त्यो सम्भावना छैन। जेनजीको मोमेन्ट मार्फत फेरि राजतन्त्र स्थापना गर्न सकिन्छ कि भन्ने केही शक्तिलाई लागेको छ, तर त्यो नेपालमा सम्भव छैन, त्यो सम्भव छैन। त्यसैले यो असम्भव कुरोलाई होइन फेरि बिउताएर यो त तेस्रो पुस्तामा आइसक्यो। अब राजतन्त्र भनेको योभन्दा दुईवटा पुस्ता अगाडि फाले हो। अब काङ्ग्रेस र एमाले फालिने बेला भयो। तपाईँ राजतन्त्रको के कुरा गर्नुहुन्छ? राजा त काङ्ग्रेस एमाले फाले, राजालाई राजतन्त्र काङ्ग्रेस एमाले माओवादीले फाले होइन। अब यो काङ्ग्रेस एमाले माओवादीलाई फाल्ने काम जेनजीले गर्छ, यो पनि फालिन्छ। र तपाईँलाई म भन्छु यो जेनजी पनि फालिन्छ, यो पुस्ता पनि सधैँ रहँदैन नि अब। त्यसैले नेपाल हेर्नुहोस्, एउटा यस्तो राम्रो कोर्स नयाँ पुस्तामा हस्तान्तरण हुँदैछ नेपालको राजनीति। अब फेरि पुरानो कुरा ल्याएर जोड्नुपर्ने कुनै आवश्यकता छैन, त्यो सम्भव पनि छैन।
अन्तमा छौँ होइन, अहिले देशको शासन बागडोर अथवा सत्ता जे भनौँ, शान्ति सुरक्षा सेनाको हातमा छ, प्रधान सेनापतिको निर्देशनमा देश चलिरहेको छ भन्दा पनि असजिलो नहोला।
हो।
त अन्तमा छ होइन, यो तपाईँको सल्लाह सुझाव उहाँलाई के हुन्छ, यो बेलामा के गर्नुपर्छ उहाँले चाहिँ?
हो, प्रधान सेनापतिजीले अहिले जुन रोल प्ले गरिरहनु भएको छ त्यो सकारात्मक छ, तर उहाँले के गर्नु पर्यो भने अब छिटोभन्दा छिटो नागरिक सरकार दिनु पर्यो र उहाँका सेनाहरू जो सडकमा छन् ती ब्यारेकमा फर्किनुपर्छ तुरुन्तै। त्यसले सिचुएसनलाई नर्मेल्सीतिर लिएर जान्छ र तुरुन्तै सरकारलाई छानबिन गर्ने, भ्रष्टहरूलाई कारवाही गर्ने, संविधान संशोधन मार्फत निर्वाचन गर्ने र जनताका गुनासाहरूलाई तत्काल एड्रेस गर्न सक्ने ठाउँमा होइन। शैक्षिक क्षेत्रहरू तनावग्रस्त छन्, अस्पतालहरू तनावग्रस्त छन्, यिनलाई सुधार गर्दै जनताका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्ने दिशामा यो सरकारलाई अगाडि बढ्नलाई सेनाले सपोर्ट गर्नुपर्छ, अदालतले सपोर्ट गर्नुपर्छ, ब्युरोक्रेसीले सपोर्ट गर्नुपर्छ, काङ्ग्रेस एमाले माओवादीले सपोर्ट गर्नुपर्छ र यी सबै मेरा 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 एजेन्डा यी छन् भनेर अब हुँदैन। काङ्ग्रेसको एजेन्डा पनि जेनजीको एजेन्डा जे हो, नेपाली काङ्ग्रेसको एजेन्डा त्यही हो, नेकपा एमालेको एजेन्डा त्यही हो। अहिलेलाई देशलाई स्थिरता दिनको लागि त्यही माओवादीको एजेन्डा हुनुपर्छ, त्यही ब्युरोक्रेसीको एजेन्डा हुनुपर्छ, सेना र पुलिसको एजेन्डा त्यही हुनुपर्छ र मित्र राष्ट्रहरू चाहे भारत होस् चाहे अमेरिका होस्, त्यसको एजेन्डा पनि जेनजीकै एजेन्डालाई उनीहरूले पनि समर्थन गर्नुपर्छ। अन्यथा यदि हामीले यो सरकारलाई सपोर्ट गरेनौँ, तानातान गऱ्यौँ, आफ्ना एजेन्डा राख्यौँ, होइन, आफ्ना पुराना थोत्रा विचारहरू, होइन, यो कलिलो दिमागमा थोपर्न थाल्यौँ, जेनजीमाथि थोपर्न थाल्यौँ, यिनको ट्रान्सफर्मेसनको एजेन्डा लिएर हिँडेका बच्चाहरूलाई, युवा पङ्क्तिलाई खुट्टा तान्न थाल्यौँ भनेदेखि यो देश अनन्तसम्म द्वन्द्वमा फसिरहन्छ।
हस्, समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।